दर्शकवृन्द नमस्कार। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सानु राजापुरी। हामीले समाजका विभिन्न विषयहरूमा तपाईहरूमाझ कुराकानी गर्दै आइरहेका छौँ। आजको संस्करणमा पनि हामी नेपालको शिक्षा, साहित्य र योसँग सम्बन्धित विभिन्न पक्ष र पाटाहरूलाई केलाउने प्रयास गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ साहित्यकार, शिक्षाविज्ञ सपना अधिकारी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। ल म्याम, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल, आज पहिल्यै कार्यक्रमको सुरुवात एउटा साहित्यिक पाटोबाट गरौँ।
आज शिवरात्रि भएको हुनाले आज हैन पावन यो पवित्र दिनमा चाहिँ म महादेवको एउटा मुक्तक सुनाउन चाहन्छु।
ल प्लिज।
महादेव तिमीले सबैलाई भोग गर्न सिकायौ, प्रेममा त्याग र समर्पणतिर सर्न सिकायौ, वैभव र शक्तिको लुछाचुँडी हुने देवलोकमा सत्कर्मद्वारा धर्मको शरण पर्न सिकायौ।
राम्रो छ। महादेवको स्तुति गानसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। अहिले के गर्दै हुनुहुन्छ
अहिले चाहिँ म यो बुक फ्री फ्राइडे काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सामुदायिक स्कुलहरूमा चाहिँ कथा वाचनबाट नैतिक शिक्षा।
तपाईँले? पहिलो कुरो भन्नु, यो बुक फ्री डे होइन के त्यो शुक्रबार चाहिँ विद्यार्थीहरूले कापी कलम किताब बोक्नु नपर्ने दिन भने हो?
हजुर हो, विद्यार्थीहरूले चाहिँ कापी कलम किताब बोक्न नपर्ने दिन भनेको, तर अब अलिअलि त बोक्नु, अलि किताब नबोके पनि अलिअलि कलम कापी त बोक्नु परिहाल्छ।
अनि के गर्छन् त उनीहरूले? काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा यो लगाएको छ।
हजुर,
तपाईँ यो बुक फ्री डेमा कथा वाचनको माध्यमबाट नैतिक शिक्षा दिन खोज्दै हुनुहुन्छ।
मैले चाहिँ अहिले कथा वाचनबाट चाहिँ नैतिक शिक्षा दिइरहेको छु।
नैतिक शिक्षा कथा वाचनबाट।
हजुर,
अब नैतिक शिक्षा त कोर्स सिलेबसबाटै हटाइसक्यो नि होइन? छ र?
अहिलेको परिवेशमा नैतिक शिक्षा हटाएर चाहिँ यो शिक्षामा चाहिँ धेरै असर परे जस्तो लागिरहेछ है मेरो विचारमा। नैतिक शिक्षा चाहिँ अहिलेको बच्चाहरूलाई एकदमै आवश्यकता छ।
जस्तो 55-56 पछि जुन शिक्षामा एउटा एक खालको परिवर्तन ल्याइयो, यो परिवर्तन ल्याइसकेपछि नैतिक शिक्षा विद्यालय स्तरमा पढाइ हुँदैन होइन?
हजुर,
हुन्छ विद्यालय स्तरमा? अनि तपाईँ कसरी नैतिक शिक्षा दिनुहुन्छ?
हुँदैन। मैले चाहिँ खोज गरेर होइन, एउटा कथाहरू खोजेर बच्चाहरूलाई चाहिँ अब कस्तो किसिमले चाहिँ समाजमा अहिले विभिन्न किसिमका ऊहरू बाधा अडचनहरू आइरहेछन्, कसैले कसैलाई नटेर्ने, कसैले भनेको नमान्ने, को आफ्नो को पराई, सबै त्यस्ता देखेर चाहिँ अब चाहिँ यो कथा वाचन, कथाबाट विद्यार्थी बच्चाहरू भनेको त एउटा जग, उनीहरूबाटै सिकाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ बच्चाहरूलाई चाहिँ कथा वाचन, कथा सुनाएर उनीहरूलाई रमाइलो पनि हुने र योबाट हामीले यस्तो कुराहरू सिक्नुपर्छ है भन्ने ज्ञान दिलाउनु पनि सक्ने, उनीहरूले लिन पनि सक्ने त्यो भएको भएर चाहिँ।
यो विद्यालय स्तरमा जुन तपाईँले कथा वाचन मार्फत नैतिक शिक्षा दिइराख्नु भएको छ नि, यो काठमाडौँ महानगरपालिकाभित्र मात्रै हो नि होइन?
हजुर हजुर हो,
नैतिक शिक्षा देशैभरि चाहिँदैन?
देशभरि नै चाहिन्छ, यो देशभरि नै आवश्यकता छ नैतिक शिक्षा।
अनि सरकारले किन हटाएको?
अब यो त थाहा भएन।
तपाईँ के सल्लाह दिनुहुन्छ?
म चाहिँ नैतिक शिक्षा जुन हामीले पहिला पढ्दै आएको शिक्षाहरू होइन, इतिहास भूगोल छुट्टै छुट्टै हुन्थ्यो नि सबै सब्जेक्टहरू, त्यो चाहिँ पहिलाकै जस्तो हुनुपर्छ। अब आफ्नो टेक्नोलोजी जमानामा होइन, त्यसलाई आधुनिकीकरण त गर्दै लानुपर्छ, तर सब्जेक्टहरू चाहिँ त्यसरी नै ल्याउनुपर्छ जस्तो लाग्छ है।
जस्तो तपाईँले यो कथा वाचन गरेर विद्यार्थीहरूलाई नैतिक शिक्षा दिइराख्नु भएको छैन,
हजुर,
यो कसरी सम्भव हो?
अब यो चाहिँ यस्तो राख्नुपर्छ है, यो टपिक नै राख्नुपर्छ भन्ने भयो। नैतिक शिक्षा चाहिँ दिनुपर्छ, कथा सुनाएर उनीहरूलाई नैतिक शिक्षा चाहिँ दिनुपर्छ, अनुशासनमा राख्नुपर्ने हुन्छ अहिलेको अवस्थामा भन्ने हिसाबले चाहिँ यो टपिक राखेरै गरेको।
अहिले यो महानगरपालिकाभित्र मात्रै छ?
हजुर,
कतिवटा स्कुलमा छ?
महानगरपालिकाका सामुदायिक विद्यालयहरूमा सबैमा छ, सबैमा छ।
सबैमा छ? सबैमा छ। भनेपछि बुक फ्री डेमा एउटा क्लास त्यो हुन्छ।
एउटा क्लास त्यो हुन्छ रिडिङ कल्चर, पहिला मैले त्यो रिडिङ कल्चर पनि पढाउँथेँ, रिडिङ कल्चर पठन संस्कार पनि हुन्छ। त्यस विभिन्न एक्स्ट्रा एक्टिभिटिजहरू, एक्स्ट्रा अब डान्सहरू, योगहरू सबै छ अहिले, धेरै छ। तर एक्टिभ पनि भएको छन् बच्चाहरू। अहिले चाहिँ हामीले नै हेर्दै जाँदाखेरि अब अगाडि आएर बोल्न नसक्ने बच्चाहरूले चाहिँ होइन एकदम पर्फेक्ट बोल्न सक्ने, त्यो भनेका कुराहरू उनीहरूलाई कति कुराहरू थाहा नै हुँदैन क्या, त्यो सिकाउँदा भन्दै जाँदाखेरि चाहिँ उनीहरूले कति कुरा बुझिसके, जानिसके जस्तो लाग्छ, धेरै इम्प्रुभ भएको छ।
जस्तो पहिला एउटा नैतिक शिक्षा थियो होइन, अहिले चाहिँ के भनिन्छ, समाजमा अनुशासन हरायो, संस्कार हरायो, संस्कृति हरायो, यी सबै हराउनुको पछाडि भनेको नैतिक शिक्षा हराएर हो भन्ने मत अगाडि आइरहेको छ।
संस्कृति हरायो, अगाडि आइरहेछ। यो चाहिँ नैतिक शिक्षा हराएरै हो। अब अहिलेको पढाइले चाहिँ कस्तो भइरहेछ भने पढ विदेश जाऊ, पढ विदेश जाऊ, त्यो भइरहेछ।
विदेश जाने होइन, अहिले चाहिँ एससी पास गर्यो वा 11-12 पास गर्यो वा ब्याचलर पास गर्ने बित्तिकै विद्यार्थीको सोचाइ पनि विदेश जानेछ, अभिभावकको सोचाइ पनि विदेश पठाउनु होइन।
अब अभिभावकको सोचाइ छ। अब यहाँ चाहिँ कस्तो छ कन्डिसन भने काम गर्ने एउटा इमान्दारिताले काम गर्न नि पाउँदैन मान्छेले होइन। अब सोर्स फोर्स भन्छन् यताउति, अब आफ्नो मान्छे चिनेको छ भने ए काम गर है भन्छ। अब पढे लेखेका मान्छे त्यत्तिकै बेरोजगार भएर पनि कति बसेका छन्। अब उनीहरूलाई चाहिँ त्यो एउटा कन्सेप्ट बसेको छ क्या। त्यो भएपछि यहाँ बसेर कामै छैन, यहाँ बस्नुभन्दा बरु विदेशै गएर कमाउँ न त भन्ने छ। अब राजनीतिक माहौल हेऱ्यो त्यस्तै छ होइन, कहिले के कहिले के यस्तै छ। अस्ति भर्खर जेनजी आन्दोलन त्यत्रो भयो। अब त्यसले गर्दाखेरि चाहिँ अलिक गाह्रै छ।
तपाईँले अहिले यो नैतिक शिक्षा दिन थाल्नुभएको कथा वाचनबाट कति भयो?
मैले चाहिँ यो चाहिँ हाम्रो सिजन सिजन हुन्छ, एक एक वर्षमा एक सिजन लगभग। अहिले
एक सिजन भने कति महिना हुन्छ?
हाम्रो चाहिँ हप्ताको हुन्छ, 25 हप्ता।
25 हप्ता। हजुर,
हजुर, 25 हप्ता चाहिँ सिकाउनु पर्ने हुन्छ, पढाउनु पर्ने हुन्छ।
अहिले कति सिकाउनु भयो?
मैले अहिले 8 हप्ता।
8 हप्ता भयो भनेपछि अझै बाँकी छ, 16 हप्ता बाँकी छ होइन त?
हजुर,
यो 25 हप्तामा तपाईँले दिएको शिक्षाको प्रभाव देखिन्छ?
देखिन्छ बच्चाहरू स्मार्ट भइसक्यो। बच्चाहरूलाई चाहिँ अब
अहिलेका बच्चा त्यसै स्मार्ट छन्, स्मार्टफोन चलाउँछन्, स्मार्ट चिजहरू छन् होइन?
होइन होइन, यस्तो छ, सामुदायिक विद्यालयका बच्चाहरू चाहिँ कस्ता छन् भने अहिले यो काठमाडौँ महानगरपालिकाले चाहिँ सामुदायिक विद्यालयहरूमा एकदम राम्रो गरिरहेछ, किनभने खाजाको व्यवस्था, दिवा खाजाको व्यवस्था गरिदिएको छ होइन।
त्यो त देशैभरिका स्कुलमा छ।
होइन, यहाँ पनि बच्चाहरू कति स्कुलै आउँदैनन् होइन, तर खाजा खानको लागि भने आइरहेछन् क्या।
त्यो त नेपाल सरकारले शिक्षा मन्त्रालयमा त्यो खाजा अभियान त देशैभरि छ,
होइन, स्कुल नआउने बच्चाहरू पनि खाजा खानुको लागि भनेर नै आइरहेछन् क्या। देशभरि, काठमाडौँ महानगरपालिका मात्रै नभएर देशभरिका बच्चाहरू पनि खाजा खानकै लागि भनेर नै आइरहेछन् क्या स्कुल चाहिँ। अब यहाँ काठमाडौँमा पनि कति चाहिँ अब काम बिहानै बुवा आमा अभिभावक हिँडिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अब कतिजना नखाइकन आइरहेको हुन्छ कि स्कुलमै खाने भनेर आएको हामी भनेर भनिरहेको हुन्छ, खानै नखाइकन आइरहेको हुन्छ।
खानै नखाइकन आउँछन् होइन? अब तपाईँले यो 8 हप्ताको जुन नैतिक शिक्षा वाचन गरेर कथा वाचन गरेर सुनाइराख्नु भएको छ, यसले तपाईँलाई के लाग्यो? सरकारले यो कोर्समा राख्नुपर्ने विषय हो कि वा सिजनल गर्नुपर्ने विषय हो?
सर होइन, यो कोर्समै राख्नुपर्ने हो यो नैतिक शिक्षा। त्यसपछि यो अहिलेको योगहरू होइन, यो चाहिँ कोर्समै राख्नुपर्छ।
यो जुन अहिले हामीले धेरै पटक भनेको, धेरै सुनेको, यो शिक्षामा वैदेशिक हस्तक्षेप हो, त्यसले गर्दा हाम्रो नैतिक शिक्षा पनि गयो, अनुशासन पनि गयो, सबै गयो भने यो मतसँग तपाईँ सहमत हुनुहुन्छ?
पुरै त्यो बच्चाहरूले बुझ्नै नसक्ने गरेर राख्दैछ क्या।
जस्तो
हामीले पहिला सामाजिक शिक्षा हामीले पढ्दाखेरि त सामाजिकमा त होइन, एउटा समाजको बारेमा, देशको बारेमा ठिक्क एउटा बच्चाहरूले बुझ्न सक्ने।
अहिले देशको बारेमा राजनीतिक पद्धति के छ, प्रणाली के छ, लोकतन्त्र के हो, निर्वाचन पद्धति के हो, देशको संविधान के हो त पढाउनु पर्ला नि।
अनि हो यसले गर्दाखेरि चाहिँ पुरै कि राजनीति नै गर होइन, मेरो विचारमा कि राजनीति नै गर कि विदेशतिर जाऊ जस्तो लागिरहेछ है त्यो पढाइले गर्दाखेरि।
भनेपछि त्यो कोर्स कन्टेन्ट जसले बनायो त्यसले बुझेको छैन।
अब खै भन्न सकिँदैन अब कस्तो हिसाबले बनाएको हो है।
कस्तो बनाउनु पर्थ्यो? कस्तो बनाउनु पर्थ्यो?
अब यसमा चाहिँ नैतिक शिक्षाहरू होइन सबै कुरा समेटिएर बनाउनु पर्ने। एउटा बच्चाहरूले 9, 10 को बच्चाहरू भनेको त एउटा एडोलेसेन्स पिरियडका बच्चाहरू, उनीहरूले चाहिँ एउटा सम्झिन सक्ने खालको त्यो कोर्स। अब हाम्रो देशको राजनीतिक कुराहरू त पछि पछि हाम्रो जस्तो राजनीतिक शास्त्रहरू छ नि कलेजहरूमा होइन, त्यस्तो त्यस्तोमा गरेको चाहिँ ठिकै छ। बच्चाहरूलाई नै पुरै राजनीतिक पढाएर त घोटाएर त त्यो एउटा मानसिकता कस्तो हुन्छ भने।
तपाईँले अघि एउटा शब्द भन्नुभएको थियो योग होइन, योग ध्यान।
हजुर,
योग ध्यान यो पनि पढाइ हुन्छ।
योग चाहिँ यो पनि योग चाहिँ अहिले यो पालिदेखि राखेको छ। यही काठमाडौँ महानगरपालिकाले यो पालि योग चाहिँ राखेको छ। अब हाम्रो चाहिँ अहिले योग ची भन्ने छ, बुद्धमाई सेन्टर अस्पताल।
योग ची भनेको चाहिँ के हो?
योग भनेको योग भइहाल्यो, ची भनेको चाहिँ थप ऊर्जा, त्यो चाहिँ एउटा चिनिया चाइनिज वर्ड हो, चाइनिज वर्ड हो।
यो जापानिज चिनिया कुन हो? चाइनिज हो।
यो चाहिँ अहिले हाम्रो बुद्धमाई सेन्टर अस्पताल टेकुमा छ। त्यहाँ टेकुमा चाहिँ उहाँ डाक्टर दीपक राज सिंह चेयरम्यान हुनुहुन्छ। उहाँलाई चाहिँ यो ट्रेनिङ उहाँको नेतृत्वमा हाम्रो टिमले चाहिँ यो ट्रेनिङ गरेर फाउन्डेसन।
यो जुन हामीले योगहरू सिक्छौँ नि, यो हिन्दुजम परम्परामा योगका कक्षाहरू त्योभन्दा फरक हो।
हजुर, यो फरक हो। यो चाहिँ अलिकति साइन्टिफिक पनि छ, साइन्टिफिक छ यो, किनभने स्वास्थ्यलाई प्रमाणित गरेर आएको छ होइन। स्वास्थ्यलाई प्रमाणित गर्दै
योगले स्वास्थ्यलाई कहाँ हानि गर्छ र?
त्यो होइन, स्वास्थ्यलाई प्रमाणित भनेको अब स्वास्थ्य के हो,
त्यो त
सुख,
डब्लुएचओले योग दिवस मनाउनु पर्छ, योग चाहिँ राम्रो चिज हो भनेर प्रमाणित गरेको छ नि।
स्वास्थ्य भनेको हाम्रो पाँचैवटा कुरा, जस्तो हामी चाहिँ शारीरिक स्वास्थ्य, शारीरिक स्वास्थ्य भनेको चाहिँ अब मानिसलाई रोग लागेर मात्र ऊ रोगी हुने होइन नि त होइन। त्यसले गर्दा शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, बौद्धिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य, यी पाँचैवटा कुराहरूलाई चाहिँ समावेश गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यो अलावा पनि मान्छेलाई सुखी हुनलाई यो पाँचवटा कुरा हुनुपर्छ, तर त्यसले पनि नपुगेर मान्छे सुखी हुनको लागि चाहिँ मान्छेमा चाहिँ अब के अरे आर्थिक सन्तुलन पनि हुनुपर्यो होइन, वातावरणीय सन्तुलन पनि हुनुपर्यो, त्यसपछि आर्थिक सन्तुलन हुनुपर्यो, वातावरण सन्तुलन हुनुपर्यो, पेसागत सन्तुलन पनि हुनुपर्यो।
पहिलो कुरो त मानसिक सन्तुलन हुनु पर्यो।
पेसागत सन्तुलन भएन भने पनि त्यो मानिस स्वस्थ हुन सक्दैन, किनभने आफूले एउटा पढिरहेछ, अर्को हिसाबले उसले गर्न सकेन, काम गर्न सकेन, पढाइको अनुसार काम भएन भने उसलाई मानसिक असन्तुलन त्यसै भइहाल्यो पनि छ।
तपाईँ त यत्रो ज्ञान रहेछ होइन, तपाईँ साहित्यकार पनि, तपाईँ चाहिँ कति सुखी हुनुहुन्छ?
म चाहिँ यस्तै, म चाहिँ आफै सुखी भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने अरूले दिएर सुखी हुने होइन, खुसी भन्ने कुरा
त्यही भएर त मैले तपाईँलाई सोधेँ, तपाईँ चाहिँ कति सुखी, कति खुसी?
म आफ्नो काममा खुसी छु, किनभने मैले ज्ञान बाँड्न पाउनु, सिकाउन पाउनु होइन, त्यो मैले ओहो मैले ज्ञान बाँड्न त पाइरहेको छु नि, सिकाउन पाइरहेको छु, यसमै म खुसी छु।
भनेपछि अहिले मानिसहरूमा जुन खालको यो अवस्था देखिएको छ, हाम्रो शिक्षा प्रणालीमै खोट छ।
हजुर हजुर, शिक्षा प्रणालीमै अलिक खोटै छ, किनभने अहिलेको यो शिक्षाले चाहिँ कस्तो भने धेरैजनाले नि भनिराख्नु भएको छ कि शिक्षा हाम्रो चाहिँ
धेरैजना छोडिदिनुहोस्, तपाईँको चाहिँ मत के हो? साहित्यकार, शिक्षा प्रेमी, शिक्षाको विज्ञको हिसाबले तपाईँको मत चाहिँ के हो?
मेरो मत चाहिँ अलि यो शिक्षालाई चाहिँ अलिकति परिवर्तन गर्नुपर्छ।
प्रष्ट रूपमा भन्नुहोस् कि यो देशको शिक्षा प्रणाली ठिक ढङ्गले अगाडि बढेको छैन, यसलाई संशोधन गर्नुपर्छ।
छैन छैन, यसलाई संशोधन गर्नुपर्छ शिक्षालाई।
यसमा त तपाईँ सहमत हुनुहुन्छ?
यसमा सहमत छु, शिक्षालाई चाहिँ संशोधन गर्नुपर्छ।
अहिले हाम्रो शिक्षा के वैदेशिक हस्तक्षेप आधारित शिक्षा भनेर हामी बुझौँ?
अब त्यो पुरै भन्न पनि मिल्दैन, मैले अघि नै भनिसकेँ होइन।
होइन, हस्तक्षेप थोरै भए पनि धेरै पनि हस्तक्षेप त हस्तक्षेप हो नि,
हस्तक्षेप त हस्तक्षेप हो सर, किनभने विदेशले हस्तक्षेप गर्ने भनेको पहिला शिक्षामै हो।
होइन? किन शिक्षामा गर्छ विदेशीले हस्तक्षेप?
अब त्यही शिक्षा सिकाउँदै जान्छ होइन, त्यसपछि संस्कृतिमा, त्यसपछि देश।
तपाईँले स्कुलमा पढाउनुहुन्छ, तपाईँले 10 कक्षा पढेको वा एससी गरेको वा 11 12 पास गरेकोलाई भन्छ नि यो देशको भविष्य हो भन्छ नि। यो देशको यो एससी पास भएको, कक्षा 10 पास भएको वा +2 पास भएको विद्यार्थी नेपालको भविष्य हो कि अमेरिकाको भविष्य हो कि क्यानाडाको भविष्य हो कि कुन देशको भविष्य हो?
अब हाम्रो चाहिँ अहिलेको हिसाबले हेर्ने हो भने हाम्रो ब्रेन है, ब्रेन छ बाहिर विदेशतिर गइरहेछ, अमेरिका युरोपतिर गइरहेछ हाम्रो ब्रेनहरू।
ब्रेन ड्रेन छ। त्यही त मैले भने, यहाँ +2 पढ्ने बच्चा वा एससी दिने बच्चा वा ब्याचलर गर्ने बच्चा यो नेपालको भविष्य हो कि अमेरिकाको वा क्यानाडाको, अस्ट्रेलियाको कुन देशको भविष्य हो भने त्यो शिक्षा तपाईँले दिया हो नि,
अब अहिलेको हिसाबले, अहिलेको हिसाबले त विदेशकै हो।
त्यो शिक्षा तपाईँहरूले दिया हो नि,
अहिलेको यो हामीले दियो भन्न मिल्दैन होइन। अहिलेको हिसाबले चाहिँ विदेशकै हो, विदेशको भविष्य हो, किनभने यहाँ उत्पादन गर्यो उता गएर फल उता जान्छन् होइन,
भविष्य विदेशको हो नि। फल दिने बेला भएपछि तपाईँलाई कोर्स कन्टेन्ट जे आउँछ त्यही त पढाउनु पऱ्यो नि, होइन? त्योभन्दा दायाँ बायाँ गरेर त पढाउनु सक्नुहुन्न तपाईँले पनि, होइन?
सकिँदैन,
कुनै टिचरले मलाई अब यो सरकारले लगाएको करिकुलम मन परेन, म आफ्नै करिकुलम लाउँछु भनेर पढाउनु त सक्दैन।
मिल्दैन मिल्दैन
मैले भनेको तपाईँले भनेको मतलब राज्यले दिएको एजुकेसन त नेपालीको भविष्य त होइन रहेछ नि, यो स्वीकार्नुहुन्छ नि।
राज्यले होइन होइन होइन। अब त्यो दुःख लाग्छ मलाई, किनभने यहाँ ब्रेन उत्पादन गर्यो, विदेशमा गएर फल लिन्छन् विदेशीहरूले, होइन। श्रम गर्ने श्रमहरू यो खाडीतिर गइरहेछन्, श्रम शोषण भइरहेछ, उता गइरहेछन् होइन। अब यहाँ गर्ने चाहिँ के त?
त्यो त वैदेशिक रोजगारीमा जानु नेपालीहरूको बाध्यता हो, रहर होइन।
बाध्यता पनि यहाँ हाम्रो देशमा गाउँघरतिर जानुभएको छ, गाउँघरतिर सबै तालचा लगाएको छन्, पुरा खडे पुरै
म गएको छु, म धेरै गाउँमा गएको छु, धेरै ठाउँमा गएको छु। अहिले बाँदर आतङ्क भएको छ गाउँमा, मान्छे छैनन्, बाटोघाटो पुगेको छ, घरमा तालचा लगाएको छ, घरमा चाहिँ घाँस उम्रिएको छ।
घाँस बाँझो छ, गाउँघरमा पुरै बाँझो छ क्या।
तपाईँ हामीले दिएको शिक्षा त्यही हो नि, बाँझो छ,
त्यो हेर्दाखेरि दिक्क लाग्छ मलाई, किनभने बाँझो छ हाम्रो, किनभने यो त हाम्रो यहाँ ऊ त विकास हुन नसकेकै त हो नि, यो त मलहरूको विकास हुनु पर्यो होइन।
हो होइन, बाटो पुगेको छ, तर के गर्ने, जनता छैन।
बाटो पुगेर मात्र भएन, जनता बस्ने वातावरण बनाइदिनु बस्नु पर्यो नि त
जसले त्यो पढेर कुनै उपलब्धि छैन, यस्तो शिक्षा तपाईँ किन पढाउने भनेको मतलब राज्यले किन पढाउनु?
होइन। शिक्षा नै नभए त फेरि विकास कसरी गर्ने? उनीहरूले त्यति पनि गरेनन् भने त कसरी उनीहरू विदेश।
मतलब मेरो भनाइको मतलब यो कोर्स कन्टेन्ट परिमार्जन हुनुपर्छै पर्दैन।
कोर्स कन्टेन्ट नि परिमार्जन हुनु पर्यो होइन। हाम्रोमा चाहिँ विकास, विकास भन्नाले अब हाम्रो बेरोजगार समस्या हट्नु पर्यो होइन।
अलिकति तपाईँको अब यो साहित्यिक रुचिको कुरा गरौँ है, तपाईँ के लेख्नुहुन्छ बढी?
हजुर,
साहित्यमा पनि छ नि त, कथा छ, कविता छ, होइन?
मैले चाहिँ कथा पनि लेख्छु, कविता, मुक्तक सबै लेख्छु।
भनेपछि बहुआयामिक प्रतिभा छ तपाईँसँग।
अब होइन, अब लेख्छु।
के साहित्यिक कुनै पुस्तक सुस्तक पनि निकालिसक्नुभयो कि?
पुस्तकहरू चाहिँ अब अहिले मुक्तक सङ्ग्रह होइन, कविता सङ्ग्रहहरू त्यो बनाइरहेको छु, निकालिसकेको छैन।
निकालिसक्नुभयो? निकाल्नु भएको छैन। ए,
त्यो अलावा एउटा किताबहरूको चाहिँ यो एडोलेसेन्सको चाहिँ अलि विज्ञ व्यक्तिहरूसँग इन्टरभ्यू लिँदै उहाँहरूलाई को कुराहरू राखेर होइन, 15देखि 18 वर्षसम्मका बच्चाहरूको बारेमा, टिनेजरहरूको किशोरावस्थाका।
कस्तो किताब निकाल्दै हुनुहुन्छ? टिनेजर के निकाल्दै हुनुहुन्छ? किशोर अवस्थाको के करियर काउन्सिलिङ सम्बन्धी हो वा के हो?
यो मैले रिसर्च अन थेसिस त्यसमै गरेको थिएँ। ह्युमन उनीहरूको उमेर चाहिँ कस्तो हुन्छ, यो एडोलेसेन्स किशोरावस्थामा चाहिँ उनीहरूको चाहिँ अब अलिक जिज्ञासुमै हुने, अलि मेन्टल अलिकति प्रब्लम देखिने भनेको कुराहरू जिद्दी स्वभावको हुने होइन, त्यस्तै खालका हुन्छन्।
अन्त्यमा फेरि पनि मैले दोहोऱ्याएर भन्छु, अन्त्यमा शिक्षा सुधार्न सरकारलाई तपाईँको केही सल्लाह सुझाव छ?
शिक्षा सुधार्नलाई चाहिँ अहिले चाहिँ अब यो पाठ्यक्रमहरू चाहिँ परिमार्जन गर्नुपर्ने स्थिति नै देखेको छु मैले होइन। यो नैतिक शिक्षाहरू, सामाजिक शिक्षा, नैतिक शिक्षा चाहिँ अनिवार्य राख्नै पर्छ, सामाजिक शिक्षालाई पनि परिमार्जन गर्नै पर्छ।
हुन्छ सपनाजी, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, केही विचारहरू राखिदिनु भयो, सरकारको शिक्षा सुधार्नलाई केही सुझाव दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको संस्करणमा हामीले साहित्यकार शिक्षा विज्ञको रूपमा सपना अधिकारीसँग कुराकानी गर्यौँ। आजको अङ्कबाट बिदा चाहन्छौँ, आगामी अर्को अङ्कमा भेटौँला। नमस्कार।